طعم الدنيا اتغير، فرحة قلبي بتكبر، وبطلتك بتغير، ما أحلك يا رمضان.
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय भाइ दाइ भाइ दिदी बहिनीहरू हो, आज म तपाईहरूको सामनेमा रोजा भङ्ग गर्ने कुराहरूको बारेमा चर्चा राख्नेछु या उसको विषयमा चर्चा गर्दैछु। त यी कुराहरूलाई ध्यानपूर्वक सुन्ने प्रयास गरौँ। सर्वप्रथम अल्लाहको लागि लाख लाख दया र अल्लाहको गुणगान र उसको प्रशंसा गर्दै सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि र उहाँका साथीहरूमाथि र अन्तिम दिन महाप्रलयको दिनसम्म उसको अनुसरण गर्ने व्यक्तिहरूमाथि अल्लाहका लाख लाख दया र कृपा होस्। अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैत अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकत अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद। आज म तपाईहरूको सामनेमा जो विषय राख्न प्रयास गर्दैछु त्यो चाहिँ के छ, रोजा भङ्ग गर्ने कुराहरू। रोजा भङ्ग गर्ने कुराहरूमध्ये यता म तपाईहरूको सामनेमा जम्मा 7वटा कुरा राख्ने प्रयास गर्दैछु र यी कुराहरूले रोजा भङ्ग हुन्छ भने हाम्रो मन मस्तिष्कमा थाहा हुनुपर्ने हो या यी कुराहरूलाई हाम्रो मन मस्तिष्कमा ठाउँ दिनुपर्ने हो। सर्वप्रथम जानी जानी आफ्नो इच्छाले खानापिना। सर्वप्रथम चाहिँ के छ रे, जानी जानी आफ्नो इच्छाले खानपिन गर्ने तर बिर्सेर खाएमा रोजा माथि केही प्रभाव हुँदैन। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि कुनै व्यक्तिले रोजाको अवस्थामा बिर्सेर खायो अथवा पियो भने आफ्नो रोजा पूरा गरोस्। मुस्लिम शरीफमा यो वर्णन भएको छ। यो कुराबाट के प्रमाणित हुन्छ कि यदि कसैले जानी जानिकन खायो वा पियो भने उसको रोजा भङ्ग भइहाल्नेछ। यदि कसैले बिर्सेर खाएछ भने उसको रोजा भङ्ग हुनेवाला छैन। र रोजा भङ्ग गर्ने कुराहरूमध्ये यो पनि हो कि नाकद्वारा पेटमा पानी पुर्याउने, नसामा तागतको सुई लिने अथवा रगतको सुई लिने, यी सबै कुराहरूले रोजा भङ्ग हुन्छ, किनकि रोजादारको लागि यो कुराहरू खानपिन जस्तो छ। अर्थात् रगत वा यस्तो केही कुराहरू जसले गर्दा भोक र प्यास मेटाइने छन्। ताकतको लागि यदि कसैले कुनै किसिमको इन्जेक्सन लिएको छ, नाकबाट पानी पुर्याएको छ भने यस्ता कुराहरूबाट रोजा भङ्ग भइहाल्नेछ। तर कुनै यस्ता इन्जेक्सन जसले गर्दा मान्छेलाई ताकत भेटाउँदैनन् र उसको खानपिनमाथि कुनै किसिमको केही प्रभाव पार्दैनन् भने त्यस्ता इन्जेक्सनहरू लिन जायज नै रहेको छ। दोस्रो कुरा चाहिँ के छ, यौन क्रिया, यौन सम्पर्क। तसर्थ यदि रोजादारले यौन सम्पर्क गर्नुहुन्छ भने उसको रोजा भङ्ग भइहाल्छ र उसमाथि कजा समेत कफारा अर्थात् दण्ड र जरिवाना पनि अनिवार्य हुन्छ र त्यसको जरिवाना एउटा दास मुक्त गर्नुहुन्छ। तर यदि पाएन भने लगातार 2 महिनाको रोजा राख्ने, यसबीच एउटा पनि रोजा नछोड्ने, तर मात्र धार्मिक कारणले जस्तो कि ईद, बकरा ईद र तशरीक अर्थात् बकरा ईद पछिको 3 दिन अथवा अरू कुनै स्पष्ट कारणले जस्तो कि रोग र यस्तो यात्रा जसको उद्देश्य मात्र रोजा खोल्नु नहोस्, तसर्थ बिना कारण यदि एक दिनको पनि रोजा खोलियो भने फेरि सुरुदेखि रोजा राख्नुपर्छ ताकि रोजा लगातार होस्। तर यदि 2 महिनाको लगातार रोजा राख्न सक्दैन भने 60 गरिबलाई खाना खुवाउनु पर्छ। अर्थात् यो के भयो कि यदि कसैले यौन क्रिया गरेको छन्, आफ्नो यौन हवसलाई कुनै तरिकाले पुरा गरेको छन्, त्यस्तो गर्नाले चाहिँ उसको जरिवाना के छ, कजा पनि छन् र कफारा पनि छन्। कफारामा चाहिँ के छ कि एक दासलाई आजादी दिलाउनु, यदि मान्छे आफै दास राखेको छ भने त्यसलाई आजाद गरिदियो भने हुन्छ। त्यो भएन भने लगातार 2 महिनासम्म व्रत लिनुपर्छ। धार्मिक कारणले यदि व्रत छोडेको छ भने ठिकै छ, त्यो स्वीकृत हुन सक्छ, नत्र अकारण यानि धार्मिक कारण छैन भने र उसले व्रत राख्दा राख्दै त्यसमा गेप गर्यो भने त्यसको व्रत मानिने छैन, फेरि सुरुदेखि नै व्रत लिनुपर्छ। अर्थात् लगातार 2 महिनासम्म व्रत बस्नुपर्छ, लगातार। तेस्रो, यदि मान्छेमा यो पनि शक्ति छैनन् भने तेस्रो अप्सन वा इख्तियार चाहिँ के छ, त्यसले के गरोस्, 60 मिस्किनलाई खाना खुवाओस्, 60 मिस्किनलाई खाना खुवाओस्। यो कुराबाट के प्रमाणित हुन्छ कि व्रत जो छ त्यो मानिसको जीवनमा अति नै महत्व छ। सँगै अल्लाह तालाको दृष्टिमा पनि रमजान महिनाको व्रतको महानता चाहिँ धेरै नै रहेको छ। त्यसैले अल्लाह तालाले यस किसिमका कडाभन्दा कडा प्रतिबन्धहरू राख्नु भएको छ। अल्लाहसित प्रार्थना गर्दै जाउँ कि जब र जहिले पनि हाम्रो जीवनमा व्रतको महिना आओस् भने हामी अल्लाह व उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भनेको आदेश व हुक्म र उहाँले गरेको अनुसार हामीले व्रत बस्न पाओस् र त्यसको लागि अल्लाह महान हामीहरूलाई क्षमता प्रदान गरोस्। आमीन। तेस्रो कुरा चाहिँ के छ जसको कारणले व्रत भङ्ग हुन्छ, जसले गर्दा मान्छेको व्रत भङ्ग भइहाल्छ, त्यो चाहिँ के छ, आफ्नो इच्छाले मुहाई खाएर, आफ्नो इच्छाले मुहाई खाएर अथवा हस्त मैथुन गरेर अथवा अन्य कुनै तरिकाले वीर्य बाहिर गर्नु, यी सबै कुराले रोजा भङ्ग हुन्छ र कजा अनिवार्य हुन्छ, तर कफारा अर्थात् जरिवाना लाग्दैन। र यदि सपनामा वीर्य निस्कियो भने त्यसले रोजा भङ्ग हुँदैन। याद गर्नुहोस्, श्रीमतीलाई मुहाई खुवायो, चुम्मा लियो, श्रीमतीलाई किस गर्यो अथवा हस्तमैथुन गर्यो र हस्तमैथुनको कारणले वा चुम्बनको कारणले, किसको कारणले वीर्य निस्कियो भने त कजा गर्नुपर्छ अनि त्यसको सट्टामा व्रत लिनुपर्छ। जबकि स्वप्न दोष भएमा रोजाको कजा छैनन्, बरु मान्छेले त्यो रोजालाई पुरा गर्ने हो।
4 नम्बरमा चाहिँ के छ जसले गर्दा व्रत भङ्ग हुन्छ? हजामत अर्थात् उपचारको लागि टाउकोबाट खास तरिकाले रगत बाहिर गर्ने अथवा रगत दान गर्ने, तर कम मात्रामा रगत बाहिर गर्नाले रोजा भङ्ग हुँदैनन्। जस्तो कि उपचारको लागि रगत लिने अथवा आफै रगत बगिहाल्ने, नाकबाट, घाउबाट अथवा दाँत निकालेपछि बगेको रगतले रोजामाथि केही फरक पर्दैन। दाँतबाट, कानबाट, नाकबाट वा जिउको कुनै अङ्गबाट घाउको कारणले या अन्य कुनै कारणले मान्छेको रगत गएको छ भने त्यस्तो अवस्थामा व्रत भङ्ग हुँदैनन्। तर मान्छेले जानी बुझिकन रगत कसैलाई दान गरेको छ वा निकालेको छ अनि त्यो रगतले गर्दा मान्छेको स्वास्थ्यमाथि फरक परेको छ, मान्छे शक्तिहीन भएको छ भने त्यस्तो अवस्थामा त्यो व्रत भङ्ग भइहाल्नेछन् र त्यसको सट्टामा व्रत लिनुपर्छ। पाँचौँ चिज जसले गर्दा मान्छेको व्रत भङ्ग हुन्छन् त्यो चाहिँ के छ रे? जानी जानी आफ्नो इच्छाले बुमिट गर्ने अर्थात् उल्टी गर्ने, कय गर्ने जसलाई भन्छ। तर यदि आफै बुमिट भएछ भने त्यसमा केही छैन। रोजा भङ्ग गर्ने यी सबै कुराहरूमध्ये कुनै कुराले रोजा भङ्ग हुँदैन यदि त्यसको बारेमा जानकारी, ध्यान र इच्छा छैन भने। तसर्थ यदि त्यसको धार्मिक हैसियत र हुकुमबारे जानकारी छैन अथवा समयको जानकारी भएन, जस्तो कि कसैलाई यस्तो लाग्यो कि फजर उदय भए छैनन् अथवा यस्तो लाग्यो कि सूर्य अस्त भइसकेछ भने उसको रोजा भङ्ग हुने छैन। त्यस्तै ध्यान हुनु पर्यो। तसर्थ यदि बिर्से केही गरेको छ भने उसको रोजा सही हुन्छ। र यो पनि कि त्यो काम चाहिँ इच्छापूर्वक हुनु पर्यो। तसर्थ यदि बाध्यताले गरेको छ भने उसको रोजा सही हुन्छ र उसमाथि कजा पनि हुँदैनन्। रोजाको भङ्ग गर्ने कुराहरूमध्ये छठौँ कुरा चाहिँ के छ? रोजा भङ्ग गर्ने कुराहरूमध्ये मासिक धर्म र प्रसौतको रगत पनि हो। मासिक महिनावारी जो रगत आइमाईको आउँछ वा प्रस्तुति भएको छ भने, प्रसौत यानि बच्चा जन्मिएको छ भने यस्तो अवस्थामा व्रत पनि उसको भङ्ग हुनेछ र त्यो व्रत चाहिँ या त्यसको सट्टामा व्रत अरू महिनामा लिनुपर्छ र त्यो व्रत चाहिँ आउने साल जो छ त्यो सालभन्दा अघि नै लिइहाल्नु बेस छ। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह महान हामीहरूलाई व्रतको बारेमा जो अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको सन्देशहरू छन् त्यो सन्देशहरूलाई सम्झन बुझ्न क्षमता प्रदान गरोस् र त्यही अनुसार हामीहरूलाई व्रत बस्न पनि क्षमता दियोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।